निर्णय कार्यान्वयनको सारथी बन्न तुइन विस्थापन गरी एउटा मात्रै भए पनि झुलुङ्गे पुल निर्माणका लागि म मेरो तर्फबाट सानो सेवा स्वरूप 1 करोड रुपैयाँ हस्तान्तरण गर्न चाहन्छु।
नेपालमा रहेको तुइन हटाउनका लागि भन्दै यसभन्दा अगाडि आनी छोइङ डोल्माले रु 1 करोड तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका थिए। यसरी 1 करोड पैसा दिँदाखेरि चन्दा आतंक नहुने, तर हर्क साम्पाङले तुइन हटाउनका लागि श्रमदानबाट पुल बनाउँछु भन्दाखेरि चन्दा आतङ्कको आरोपहरू लागिरहेको छ। अब यो भिडियो अन्तिमसम्म हेर्नुहोला। वास्तविकता के हो त? त्यहाँ तुइन हटाउन चाहेको हो या चन्दा आतङ्क गरिएको हो या तत्कालीन अवस्थाका एमाले काङ्ग्रेसले त्यहाँ विकासै गर्न नचाहेको हो या रेल र पानीजहाजको प्रलोभन देखाएर, आश्वासन देखाएर मात्र नेपाली जनतालाई भुलभुलाएर राखेको हो? दर्शक मित्रहरू, चुनावभन्दा अगाडि हर्क साम्पाङले दार्चुलामा रहेको तुइन चुनाव जिते पनि हारे पनि हटाएर पुल राख्छु भनेर उद्घोष गर्नुभएको थियो र चुनाव सम्पन्न भइसकेको छ। चुनाव सम्पन्न भइसकेपछि हर्क साम्पाङले जम्मा 3वटा प्रत्यक्षबाट निर्वाचित भइसक्दाखेरिको अवस्थामा समानुपातिकमा 4 सिट आउने कुराहरू भइरहेको छ। र मैले उठान गर्न खोजेको के हो भन्दाखेरि चुनाव सक्दा नसक्दै र चुनावी मतगणना ताका पनि हामीले प्रश्न गरेका थियौँ। अब दार्चुलामा श्रमदानबाट तुइन हट्छ कि हट्दैन भनेर प्रश्न गर्दाखेरि त्यहाँ तुइन बन्छ भनेर उहाँले भनिसक्नुपर्छ। नभन्दैकन यति बेला रु 10 भन्दा माथि तुइन हटाउन लागि आर्थिक सहयोग गर्न भनेर पनि उद्घोष गरिसकेको छ भने उहाँका निकटका सदस्यहरूले पनि तुइन हटाउन लागि भनेर आर्थिक सङ्कलन गरिरहेको छ। एकातिर आर्थिक सङ्कलन गर्दा चन्दा आतङ्कको आरोपहरू टिप्पणीहरू भइराख्दाखेरिको अवस्थामा हर्क साम्पाङले दार्चुलाको वास्तविकता बुझ्नका लागि भनेर एक टोली पठाएको छ। ती टोलीमध्ये मैले महेन्द्रजीसँग फोनमा कुराकानी गरेको छु। त्यहाँको वस्तुस्थिति यथार्थ के हो भन्ने कुराहरू नै खुलासा भएको छ। दर्शक मित्रहरू, यसभन्दा अगाडि काङ्ग्रेस, एमाले, माओवादीले पटक पटक सत्ताहरू सम्हालिरहे र रेल ल्याइदिन्छु भन्ने, पानी जहाज ल्याइदिन्छु भने, घर घरमा ग्यास ल्याइदिन्छु भने यावत दुनियाँ कुरोहरू आश्वासनहरू दिए। तर दार्चुलाको दयनीय अवस्था, दार्चुला एउटा घटना पात्रको रूपमा मात्र छ, तथापि त्यस्ता खालका विकट जिल्लाहरू जहाँ पुल पुलेसाहरू नभएका कैयौँ छन्, तर हामीलाई आश्वासन मात्र दिए, आश्वासन मात्र दिए। यो आश्वासनबाट अब रहन सक्दैन। र त्यहाँनिर पुल बनिरहँदाखेरि दार्चुलाको सांसदले पनि भारतसँग जोडिएको कारणले गर्दाखेरि अन्य क्षेत्रमा पुल बनिसकेको, भारतको सीमामा पर्दाखेरि भारतले गर्न नदिएको भनेर परराष्ट्र मन्त्रालयको एउटा पत्र पनि सार्वजनिक भइसकेको छ। तर मैले वास्तविकता त्यहाँ एउटा मात्र तुइन हो या के हो र त्यहाँ पक्कै पनि भारतले नै परराष्ट्र नीति अन्तर्गतको चाहिँ कूटनीतिक ढङ्गबाट चाहिँ बनाउन नदिएको हो कि भनेर महेन्द्रजीसँग कुराकानी गर्दाखेरि महेन्द्रजीले यस्तो रहस्य खोल्नु भएको छ कि हामी सामाजिक सञ्जालको टिप्पणी सामाजिक सञ्जालमा मात्र बाजाबाज गर्छौँ, वास्तविक यथार्थ त्यहाँ के हो भन्ने कुरा चिरफार गर्दैनौँ। मिडियाहरू, सञ्चारकर्मीहरूले पनि हर्क साम्पाङले यस्तो बोले, दार्चुलाको सांसदले यस्तो भने, यस्तो यस्तो छ मात्र भने, तर वास्तविकता के हो यो चिरफार गर्नु अत्यन्त आवश्यक भएको कारण गर्दाखेरि मैले तपाईँलाई यो भिडियो बनाएको छु। यति मात्र होइन, म दार्चुला जिल्लाको जिल्ला प्रशासन कार्यालयमा पनि सम्पर्क गर्नेछु र अर्को भिडियोमा समाचारमा दार्चुला जिल्लाको जिल्ला प्रशासन कार्यालयसँग सम्पर्क गरिएको फोन वार्ता पनि म तपाईँलाई सार्वजनिक गरिदिन्छु। सक्दो त्यहाँको वस्तुस्थिति के हो भन्ने कुराहरू पनि तपाईँहरूलाई म चिरफार गर्नेछु। अहिलेलाई भने हर्क साम्पाङले खटाएको विज्ञ टोलीको एकजना व्यक्ति कैलालीबाट प्रत्यक्ष उम्मेद्वार समेत श्रमशक्तिबाट उठ्नुभएका महेन्द्रजीसँग गरिएको यो भिडियो वार्तालाप तपाईँलाई सार्वजनिक गरेको छु, राखेको छु। अन्तिमसम्म हेरिरहनुहोला अनि वास्तविकता बुझ्नुहुनेछ र यसलाई सक्दो सहयोग गर्नुहोला। यो चिरफार, यो अपरेसन तपाईँहरूलाई निरन्तर जारी रहनेछ। वास्तविकता हामी ल्याउनै पर्ने हुन्छ। के हो भन्ने कुरा चाहिँ तपाईँले अन्तिमसम्म हेरेपछि मात्र थाहा पाउनुहुन्छ। अन्तिमसम्म हेरिदिनु होला है त।
हजुर हजुर, महेन्द्रजी हो म।
महेन्द्रजी यति बेला कहाँ हुनुहुन्छ? म धरानबाट UC5 मिडियाबाट बोलेको।
ए, यति बेला म डोटी र डडेलधुराको सिमानामा छु सर म।
हजुर हजुर।
अहिले अब गाडी कुदाइरहेको छु सर। आफै सामाजिक अभियन्ता पनि हो, सङ्गठन विस्तारमा दौडिरहेको छु सर।
महेन्द्रजी, मैले भन्न खोजेको के हो भन्दाखेरि यति बेला मेयर हर्क साम्पाङ तत्कालीन अवस्थाको र अहिले सांसदमा जितिसक्नुभयो होइन?
हजुर सर।
अनि उहाँले दार्चुलाको विषयमा, तुइनको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो।
हो,
तपाईँ कैलाली जिल्लाबाट हुनुहुँदो रहेछ।
म डडेलधुरा जिल्लाको प्रत्यक्ष उम्मेदवार हो, केन्द्रीय सदस्य तथा सुदूरपश्चिम इन्चार्ज सर।
हजुर हजुर। अनि महेन्द्रजी, मैले भन्न खोजेको के हो भन्दा अब यो सामाजिक सञ्जालमा विभिन्न हल्लाहरू आए, हल्लाका पछाडि दौडेर मात्र भएन, वास्तविक त्यो दार्चुला जुन जहाँ तुइन राखिएको छ नि, त्यो तुइन चाहिँ उतापट्टि पारिपट्टि भारतको एरिया भएको कारणले गर्दा त्यहाँ चाहिँ तुइन हटाउन नदिएको भन्ने कुरा आयो।
हजुर सर, हजुर हजुर।
त्यो वास्तविकता लोकेसन बताइदिनुहोस् न, कुन गाउँपालिका, परराष्ट्र मन्त्रालयको पत्र अनुसार त्यो भएको हो कि होइन भन्ने कुराहरू तपाईँले जानकारी दिनु पऱ्यो क्या।
ए thank you sir, राम्रो प्रश्न। अहिले जनसङ्ख्या के अरे प्रत्यक्ष श्रमदाताहरूलाई यो जिज्ञासाको विषय थियो, योलाई चिर्नुपर्ने आजको अहिलेको आवश्यकता पनि हो। यो प्रश्नको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र यो अहिले नौघाट गाउँपालिका वडा नम्बर 1 मा नगाउँ के अरे बन्ने हो यो, होइन, नागु भन्ने गाउँमा बनिराखेको हो।
हजुर हजुर हजुर
झोलुङ्गे पुल चाहिँ अहिले तपाईँको दार्चुलामा मात्रै 6-7 वटा तुइनहरू छन् है।
अँ अँ
त्यो 6-7 वटा तुइन मध्ये कुनै अरू कुनै विरोधी पार्टी र कुनै छन् भने उनीहरूले एक दुईवटा झोलुङ्गे पुल बनाओस् न त तुइनलाई विस्थापित गरेर। अहिले विरोध मात्रै विरोध गरेर त भएन नि त।
हजुर हजुर
हामीले एउटा तुइनलाई विस्थापित गरेर अहिले त्यहाँका किसानहरू, त्यहाँका विद्यार्थीहरू अहिले झुन्डिएर विद्यार्थीहरू जसरी विद्यालय जाँदैछन्, जसरी किसानहरू त्यहाँका श्रमिक वर्गहरूले घाँसको भारी होइन डोरीमा झुन्डिएर चाहिँ नि जसरी जीवन चलाइराखेका छन्, यो परिस्थितिलाई देखेर आज हर्क साम्पाङ हाम्रो श्रम पिता श्रद्धेय होइन हाम्रा माननीय हर्क साम्पाङज्यूले एउटा विषयवस्तुलाई उठाइराख्दाखेरि आज किन यति धेरै चाहिँ नि पार्टीहरू प्रतिको प्रतिशोध र विरोध हो र भ्रम हो भन्ने प्रश्न तपाईँहरूले गर्नुपर्ने आजको आवश्यकता छ क्या।
हजुर एकदम एकदम।
त्यसैले अब विरोध नगरिकन श्रमबाट अब बनाऊ, भ्रम नछरौँ, सबैले चेतना औजार र पसिनाबाट बनाऊ। राष्ट्रको पुँजी छैन, 10 रुपियाँबाट सङ्कलन गरेर पैसा उठ्छ भने एउटा नयाँ एउटा खालको मर्निङ सोच the day हो। हर्क साम्पाङ भनेको श्रम संस्कृति पार्टीको अध्यक्ष मात्रै नभएर यो राष्ट्रकै अध्यक्ष हुनुहुन्छ। उहाँलाई थाहा छ यो देशको हरेक कुना कमजरामा कुन जनताले सिटामोल पाएको छैन, जनता कहाँ रुँदैछ, आज चिन्ता उहाँलाई छ भने अरू पार्टी अहिलेसम्म कहाँ गएर बसिरहेका थियो? पञ्चायतदेखि राणादेखि राज संस्था हुँदै अहिले यो गणतन्त्र आइराख्दा नयाँ व्यवस्था भनिराख्दाखेरि आज जनता तुइनमा झुन्डिएर मरिराख्दा आज त्यहाँका फागुन 21 गतेको चुनावलाई बहिष्कार गर्नुपर्ने परिस्थिति किन बन्यो, प्रश्न यहाँनिर छ क्या।
हजुर हजुर हजुर।
त्यसैले यहाँका अहिलेका स्थानीयहरूले श्रम संस्कृति पार्टीलाई भव्य स्वागत गर्न तयारीमा छन्, माला उनेर बसेका छन्। त्यहाँ हरेक जनताहरूको श्रमबाट, हरेकको हात हातबाट, एक एक थोपा पसिनाबाट त्यो ठाउँमा हामीले नागु गाउँमा है, नौघाट गाउँपालिका वडा नम्बर 1 मा हामीले त्यहाँ झोलुङ्गे पुल बनाइराख्दाखेरि अरूले विरोध गरिराख्नुपर्ने मैले जरुरत देखाएको छैन र त्यहाँको सम्बन्धित पालिका वडाहरूसँगको सहकार्य र समन्वयबाट हामी अगाडि बढ्छौँ। कुनै पार्टी व्यक्तिसँग हाम्रो प्रतिशोध पनि होइन। आज त्यहाँका जनताहरू रोइराख्दाखेरि आज हर्क साम्पाङको मुटुलाई होइन छुयो भनेपछि पक्कै पनि त्यो काम हामी सफल बनाएर देखाउँछौँ। सबै श्रम गर्नलाई तयारी अवस्थामा छ। यो भ्रम नफैलाउनको लागि पनि तपाईँहरू यो राष्ट्रको चौथो अङ्ग हो, यो विषयवस्तुहरूलाई चिर्नुपर्छ र समाजमा त्यो खालको एउटा सूचना प्रवाह गर्नु आजको आवश्यकता मैले देखिरहेको छु सर।
महेन्द्रजी, मैले त्यो पनि भने एकदम तपाईँ स्थलगत रूपमा पुग्नुभयो होइन?
हजुर,
अनि महेन्द्रजी, त्यो हाम्रो दार्चुलाको सांसदले भने जस्तै परराष्ट्र मन्त्रालयबाट पहल भएको त्यो भारतको एरियामा पर्छ आदि पारिपट्टि भन्ने कुरा वास्तविकता के हो?
त्यो चाहिँ अब तपाईँको भारतसँग नजोडिएको होइन, जोडिएका तुइनहरू छन् होइन। अब त्यो भारतसँग जोडिएको तुइन बनाउँदैछ कि हर्क साम्पाङले कुन तुइन हो अथवा कुन तुइनलाई विस्थापित गरेर, त्यहाँ 6-7 वटा तुइन छ नि।
हजुर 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 हजुर।
अहिले जनता रुँदैछन् कहाँ, आज स्थानीय रुँदैछन् कता। आज ती 6-7 वटा तुइन मध्ये हामीले एउटा तुइन बनाउने हो दार्चुलाको होइन। त्यसको लागि हाम्रो detail project of the work DPR सहितको हामी त्यहाँको लागत इस्टिमेट सहितको त्यहाँको स्थानीय त्यहाँका हरेक त्यहाँका।
हेलो हेलो हजुर महेन्द्रजी,
हजुर, यहाँ नेटवर्कको अलिक समस्याले काटियो होला सर।
त्यही त हजुर, नेटवर्क एकदम अब त्यति नभएको कि मेरोमा हेर्दाखेरि राम्रै छ। महेन्द्रजी, मैले तपाईँलाई कुराकानी गर्दै थिएँ, जुन तपाईँले जानकारी दिइसक्नुभयो एउटा मात्र तुइन हो भने त्यहाँनिर 6-7वटा छ भनेर जानकारी दिइसक्नुभयो।
हो, त्यो 6-7 वटा तुइनभन्दा अझ बढी होला नि त्यहाँका स्थानीयहरूलाई हामीले बुझ्दाखेरि यो तुइन अहिले जुन हामीले बनाइराखेका हौँ त्यो तुइन चाहिँ नौघाट गाउँपालिकाको वडा नम्बर 1 को होइन
हजुर
भन्ने ठाउँमा त्यहाँका किसानहरूको खच्चर लडेर मरेको छ, त्यहाँका स्थानीयहरू खोलामा बगेर मरेका छन्।
हजुर हजुर
उहाँहरूले त्यो आवाज गराइरहेको छ। र त्यो मात्रै नभइकन अब बेलुकासम्म हाम्रो स्थलगत भ्रमण त्यहाँका स्थानीयहरूबाटै पनि हामी फोटो भिडियोहरू सार्वजनिक गर्नेछौँ। र अर्को कुरा चाहिँ अब अहिले त्यहाँ तुइन बनाउन लागि हामीले एउटा हो, विरोध नगरिदिनको लागि म हार्दिक अपिल गर्दछु र विरोध गर्ने साथीहरू, पार्टीहरू, सम्पूर्ण मित्रहरूलाई अर्को तुइन बनाएर उहाँहरूले पनि त्यो काम गरून्। यहाँ प्रतिशोध र विरोधले बन्ने होइन, अब प्रगतिशील विचार र अब माया प्रेम र सद्भावबाट त्यो गाउँ टोल हरेक कुना कन्दराका हरेक किसान मजदुरको हक र हितलाई छुन मिल्ने सरकार, बोलाउँदा बोल्न मिल्ने सरकार बनाउने भनेकै श्रम संस्कृतिको यो महाअभियान या श्रम संस्कृतिले नै हो। त्यसैले विरोध नगरिदिनको लागि म हरेक पार्टी र राजनीतिक दलहरूलाई म त्यो अपिल गर्दछु र त्यस्ता विरोध गर्ने साथीहरूलाई अर्को तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल बनाउनको लागि पनि म उहाँहरूलाई अनुरोध गर्दछु।
हजुर हजुर एकदम एकदम। महेन्द्रजी, मैले फेरि पनि तपाईँलाई के प्रश्न पार्न चाहेँ भन्दाखेरि यसभन्दा अगाडि दार्चुलाको सांसदले सार्वजनिक गरिएको भारतको त आफ्नो छँदैछ, भारतको सीमामा पर्ने छँदैछ, जुन तपाईँहरूले अब सुरुवात गर्न आँटेको चाहिँ भनेको चाहिँ हाम्रै नेपाल भूमिमा रहेको तुइनलाई भन्न मिल्छ।
हो हो हो, हाम्रै आफ्नै पालिका, आफ्नै स्थानीय, आफ्नै भारतको सिमानासँग नजोडिएको तुइन हो।
भनेपछि फेरि पनि म के क्लियर गर्न चाहन्छु भन्दाखेरि यसरी त्यहाँको सांसदले भारतको सीमामा रहेर भारतले बनाउन नदिएपछि भन्ने कुरो त्यो पनि आफ्नो ठाउँमा यथार्थ नै हो। तथापि त्यस्ता खालका तुइनहरू धेरै छन् कि अरू अब भारतले त बनाउन दिएन, अर्थात् परराष्ट्र नीति अन्तर्गत दुई राष्ट्रबिचले सहमति गरेर बनाउने ठाउँ आफ्नै ठाउँमा छ, त्योभन्दा अरू त्यस्ता खालका तुइनहरू आफ्नै स्वदेशमा धेरै छ भन्ने कुरो तपाईँले प्रश्न पारिसक्नुभयो होइन त महेन्द्रजी?
हो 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 हो, 100% त्यही हो। तुइन धेरै छन् त्यहाँ बनाउनु पर्ने। अरे तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल बनाउनु पर्ने, त्यो भारतसँग जोडिएको त्यो एउटा तुइन मात्रै होइन, त्यहाँका किसान मजदुरहरूले धेरै शास्ति भोगेका धेरै तुइनहरूलाई विस्थापित गरेर झोलुङ्गे पुल बनाउनु छ आज।
हजुर हजुर। महेन्द्रजी, फेरि पनि म तपाईँलाई सम्पर्क गर्दैछु। तपाईँहरू फेरि पनि स्थलगत रूपमा अझै पनि जाँदै हुनुहुन्छ त्यहाँनिर होइन? पक्कै पनि त्यहाँको स्थानीय दार्चुलावासीहरू एकदम हर्षित हुनेछ कि यो कुनै पार्टीको स्टन्ट नभइकन त्यहाँको दुःख पीडालाई बुझेर चाहिँ श्रम संस्कृति पार्टी चाहिँ लागिरहेको हामी स्पष्ट पार्न चाहन्छौँ।
हजुर हजुर, हो हो
र यो हर्क साम्पाङले आफ्नो भोट बटुल्नको लागि मात्र नभइकन वास्तविक रूपमा त्यहाँ रहेका जनताहरू त्यो एउटा साङ्केतिक रूपमा उदाहरणको रूपमा मात्र त्यस्ता खालका धेरै छन् होइन महेन्द्रजी?
हो, हजुर हजुर हो। आज हरेक नागरिक हरेकले मत दिएर आज जितेका नेताहरूले विभिन्न ठाउँमा होइन, विभिन्न अहिले मालाहरूको होइन, फुलका गुच्छाहरू टाउकोमा शिरमा लाएर हिँडिरहेछन् भने श्रम संस्कृति सुझावको पेटी बोकेर हरेक नागरिकको घर दैलोमा पुगिराखेको छ भने हामी यहीँबाट थाहा पाउँछौँ कि आजको विकास, आजको आवश्यकता यो स्टन्टबाजी मात्रै नभएर होइन, हिजो पञ्चायत राणादेखि राज संस्थादेखि गणतन्त्र आइराख्दासम्मको के विकासले आज के व्यवस्था परिवर्तनले के नागरिकको अवस्था परिवर्तन भयो त? यो प्रश्न चिन्ह हामीले जनताको मुखबाट सुनिराखेका छौँ।
एकदम एकदम।
त्यसैले हरेक हामीले यो स्टन्टबाजी होइन, आजको आवश्यकता हो। दुर्गम भूभागहरूमा स्वास्थ्यको अवस्था नाजुक छ। भोलिको दिनमा हामी स्वास्थ्यको अवस्थाहरूलाई पनि राख्नेछौँ। पर्यटकीय स्थलहरू ओझेलमा छन्, कृषकहरू तरकारी बेच्न नपाएर आज रुँदैछन् होइन।
हजुर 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 हजुर
ती कृषकहरूलाई आत्मनिर्भर र समृद्धि बनाउनको लागि पनि श्रम संस्कृतिले एक गाउँ एक उद्योग खोल्ने र प्रत्येक कृषकलाई आत्मनिर्भर बनाउनको लागि होइन, त्यो प्रत्येक कृषि एम्बुलेन्स ल्याउने र त्यहाँ प्रत्येक पालिकामा एक उद्योग एक खोल्ने र कृषकको उत्पादनलाई सुनिश्चितता दिनेदेखि लिएर सैद्धान्तिक शिक्षालाई सीमित गरेर उत्पादन निर्माण र आविष्कार सहितको शिक्षा नीति ल्याएर हरेक युवालाई उद्यमशील बनाउने यो प्रेरणा लिएर आज श्रम संस्कृति पार्टीको यो महाअभियान प्रत्येक घर घरमा गएर जनतालाई सचेत बनाइराखेको छ।
हजुर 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 हजुर
यो यथार्थ कुरा हो र यो कुनै स्टन्टबाजी होइन।
हजुर हजुर हजुर
अब हामी जनता, भुइँ मान्छे, सडक छाप बालबालिकाका कुरा होस् या चाहिँ सुकुम्बासी या मजदुर किसानका कुराहरूलाई लिएर होस्, हरेक समस्याको समाधान गर्नलाई श्रम संस्कृतिको महाअभियान प्रत्येक गाउँ गाउँ टोल टोलमा हरेक बस्तीहरूमा जाँदैछ। यो कुरा तपाईँहरूले जनताहरूलाई बुझाउनुपर्छ र यो स्टन्टबाजी पनि होइन।
एकदम एकदम।
हामी एकदमै त्यो तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल बनाएर यहाँका जनताहरूलाई सेवा सुविधा दिने कुरा हामी कटिबद्ध रूपमा लाग्नेछौँ।
आर्थिक विकास हुने कामहरू गरेनन्, भएका उद्योगहरू बेचे, एउटा उद्योग सानो खोलेर काम गरौँ भनेको दर्तै दिँदैन, दर्तै बिना चलाइरहेको है।
एक थुकी सुकी सय थुकी नदी भन्ने कुरालाई प्रमाणित गरेर जसरी हर्क साम्पाङले 35 वर्षसम्म ब्रिटिसले ल्याउन नसकेका पानी 98 दिनमा 42 किलोमिटरको त्यो एउटा कठोर यात्राबाट जसरी विश्व रेकर्ड कायम गर्नुभयो,
मुद्दा लगाउने अरे, लगाइराख तिमीहरूको
हजुर
यहीँबाट प्रमाणित हुन्छ कि असम्भव काम जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गरियो भने आज देशको पुँजी चाहिन्न, श्रम र चेतना र औजारबाट पसिनाबाट यो देशको मुहार फेर्न सकिन्छ भन्ने कुरा त हाम्रा श्रद्धेय अध्यक्षज्यू सम्मानित माननीय हर्क साम्पाङज्यूले त्यो प्रमाणित गरेर देखाइसक्नु भएको छ।
मुद्दा, त्यस्तो मुद्दा तपाईँको चाहिँ लगाउने कानुन च्यात्न हर्क साम्पाङ आउँदैछ त्यहाँ है।
त्यसैले यो उहाँबाटै नै हामी प्रेरित भएर आज हरेक किसान मजदुरहरू आज उठ्दैछ भने फेरि पनि दबाउने प्रयत्न गरिन्छ, फेरि पनि दास बनाउन यदि साम्राज्यवादी शोषक र ती क्षेत्रीय प्रभुत्वको चङ्गुलको आहालमा डुबेका ती निरङ्कुशहरूले फेरि पनि आज किसान मजदुर र ती सर्वहारा किसानको हक हितलाई सुनिश्चितता गर्ने ठाउँमा भ्रम छरेर फेरि पनि अराजक शैलीमा फेरि पनि स्टन्टबाजी हो भन्ने शैलीबाट जसरी हामीलाई खिसीटिउरी गरिराखेको छ, यसको लागि हामी खबरदार गर्नुपर्छ र हामी अब नागरिकहरू सचेत भइसकेका छौँ भन्ने कुरा यहाँका हरेक नागरिकले र यहाँका स्थानीय दार्चुलावासीहरूले फुलको माला बनाएर हर्क साम्पाङले स्वागत गर्न र श्रममा आफै पनि कटिबद्ध रूपमा आबद्ध भएर लाग्ने प्रतिक्रिया चाहिँ यहाँका स्थानीयहरूले हामीलाई दिइराखेको छ।
हजुर हजुर हुन्छ महेन्द्रजी, एकदम जानकारी दिनुभयो र फेरि पनि म तपाईँलाई सम्पर्क गरिरहेको छु। यस्ता कुराहरू म आफै र अन्य यस्ता सञ्चारकर्मीहरू, मिडियाहरू स्थलगत रूपमा पुग्न नसकिरहेको अवस्थामा हामीले वास्तविकता त्यहाँ अरूले फेरि पनि सामाजिक सञ्जालमा जुवारी खेलिरहेको अवस्थामा वास्तविकता के हो भनेर चाहिँ हामीले यथार्थ सत्य तथ्य बाहिर ल्याउनै पर्ने हुन्छ र यी कुराहरूको लागि आगामी दिनमा तपाईँलाई फेरि पनि म सम्पर्क गरिरहनेछु।
हो हो
पक्कै पनि तपाईँले त्यहाँ राख्नुभएको भिडियोहरू पनि छ भने म त्यहाँ पनि अब सेयर गर्नेछु, उपलब्ध गर्नेछु, तपाईँकोबाट म साबर लिनेछु र फेरि पनि तपाईँलाई म भोलि तिर तपाईँसँग सम्पर्क गर्नेछु अथवा तपाईँले पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ है त महेन्द्रजी।
हजुर हजुर
जानकारीको लागि धेरै धेरै धन्यवाद महेन्द्रजी।
हुन्छ, हस्, धन्यवाद। हस्, धन्यवाद, thank you so much.
हुन्छ हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद महेन्द्रजी। हस् हस् हुन्छ।
ल, thank you, thank you.